होइन भन्नु न।
प्लिज यार, तपाईँ को भन्नु न।
म रबि लामिछाने दाईको भाइ हो।
अनि रबि लामिछाने दाईको भाइ भए तपाईँले यस्तो कुरा गर्छ?
मैले के कुरा गरेर?
जाहिर हाम्रो पसिना रहरले खाइरहेको तिमीहरूले। भोलि हाम्रो नेपाल सरकार चाहिएन भने उनी गठबन्धनले तिमी के पनि चाहिएन, तिमी के खान्छौ जाहिर भोलि? जाहिर के खान्छौ भोलि? हलो जोत, हलो जोतेर खाऊ। अहिले तिमीलाई हिँड्याउने, पहिला हिँड्याउ तिमीहरूले।
70-80 वर्षको बुढाबुढी लड्यो भने तपाईँहरू उठाउनको साटो बुटले खाँदेर छोड्नुहुन्छ।
खाली गरिदिनु होला, यहाँबाट हट्न सुरु गरिदिनु होला। यो ठाउँबाट हट्न सुरु गरिदिनु होला कृपया। अन्यथा जानु होला प्लिज।
एकछिन यहाँ विवाद उत्पन्न भएको छ।
राम्रोसँग यो नठटाउनुहोस्, तपाईँहरू बाटो खाली गर्नुहोस् भनेर हामी जान्छौँ। तपाईँहरूले यो ठटाएपछि सबैजना दौडिन्छ। यस्तो हो कि हामी पनि दौडिन सक्छौँ। हामी भित्र पसेको भए हामीलाई पिट्नुहोस्, हामी खान तयार छौँ कि ढाड तर हामी उता गएको होइन नि त।
प्रहरीले हामीलाई यहाँबाट हटाइरहन खोज्नु भएको छ। हामीले निषेधाज्ञा तोडिरहेका छैनौँ। यति बेला रिपोर्टिङ गरिरहँदा समेत हामीलाई प्रहरीले यहाँबाट जनतालाई एकै ठाउँमा हुन नदिने त्यो आदेश देखिन्छ। यति बेला सर्वसाधारण आम जनताहरूले पक्कै पनि यहाँ रिपोर्टिङ गर्न पाउनुपर्छ। हामीले जनताले सुन्न पाउनुपर्छ, रविको आवाज हामीले सुन्न पाउनुपर्छ। न्याय मर्न दिन हुँदैन भनेर यहाँ बसिराख्नु भएको छ। र यति बेला प्रहरीहरूले हामीलाई यहाँ पनि हस्तक्षेप गर्न सकिने अवस्था, उहाँहरूले प्रहरीले हस्तक्षेप गर्न लागेको देखिरहेको छ। अदालतको परिसरमा अगाडि छौँ हामी, परिसरमा छौँ हामी,
यहीँ मात्रै बोलेका छौँ नि त।
त्यति बेला हामीले यहाँ
उता त गएका छैनौँ, हामी त यहाँ मात्रै बोलेका छौँ नि त।
यहाँ प्रहरीले यहाँ जम्मा गर्न दिएको छैन। यति बेला प्रहरीको परिचालन व्यापकतामा
बोल्नु तपाईँले याद गरिहाल्नुहुन्छ। बोल्ने त समय तपाईँहरूले। नबोल्ने लाठी हानिहाल्छ, नबोल्ने लाठी हान्छ।
सरकारको छोराछोरीका तपाईँहरू पनि, तपाईँ हामी जस्तै बाबाआमाको छोराछोरी हो तपाईँहरू पनि, बुझ्नुभयो?
यता त बोल्न पाउनु पर्यो नि, उता जे भए पनि।
तपाईँहरू अन्य अत्याचार हामीलाई चाहिँदैन हामीलाई।
हामी यहाँ छेउमा के उतापट्टि
यहाँ बस्दा तपाईँ के गर्नु तपाईँ धकल्दै आएर अहिले यिनीहरू तपाईँले प्रनिर्भर तपाईँ उता सर्नुहोस् भन्नु पर्यो कि एकदमै धकली तपाईँले अवरोध नगर्नु तपाईँले यो त होइन।
बस्दाखेरि नेपाली हो, हामी शान्त
नेपालीलाई नेपालीको ठाउँमा बाँच्न देऊ के?
हामी पनि
तिमी पनि नेपाली नै हौ, त्यो नेपाली बाबाआमाका छोराछोरी हौ। भोलि
उठाउन सक्छौँ।
होइन, केही होइन के, त्यतिकै मारेको। अब हामी यहाँ बसिरहेको छ, आएर हान्न पाइन्छ यार। तपाईँ घरमा बसेर तपाईँलाई आएर पिट्छ, तपाईँलाई हान्दैन। के अरे तपाईँ भर्खर आयो, भर्खर आयो, तपाईँ को हो खास? होइन हजुर को?
होइन भन्नु न,
प्लिज यार, तपाईँ को भन्नु न।
म रबि लामिछाने दाईको भाइ हो।
अनि रबि लामिछाने दाईको भाइ भए तपाईँले यस्तो कुरा गर्छ?
मैले के कुरा गरेर दिदी, मैले के कुरा गरेँ भन्नु त?
अनि हामीलाई चाहिँ पिट्न पाइन्छ, यहाँ आएर बसेको बेला पिट्न पाइन्छ?
ल दिदीलाई सोध्नु न, तपाईँले मैले भनेको कुरा सुन्नुभयो?
ल सुन्नुहोस्, ल सुन्नुहोस्, किन पिटेको हामीलाई बसेको ठाउँमा?
त्यो कुरा छोडिदिनु न, त्यो कुरा छोडिदिनु न। मैले भनेको कुरा, मैले के भने भन्ने कुरा तपाईँले सुन्नुभयो?
अहिले यहाँ हामीलाई डाङ्गले खुट्टै खुट्टामा हाने। अब के भन्नु, अब सुने भन्नु, तपाईँले किन यसो गरेको भने?
सुन्नुभयो? के सुन्नुभयो?
अब मैले के गरेको छु?
सुन्नु न, दिदी यहाँ बसेर कराइरहनु भएको थियो, यहाँ आएर कराइरहनु भएको दिदी।
हामी चुप लाएर बस्यौँ।
मैले दिदीलाई के भएछ दिदी, किन कराउनु भएको भनेर सोध्नु नपाउने?
मलाई भन्नुभयो भने त मैले यार, मलाई यहाँ खुट्टा हानेर लडाएको थियो यार,
तपाईँ त पछि आउनु भएको हो कि? तपाईँ पछि, अरे तपाईँ भर्खरै आएर सोधिरहनु भएको छ त होइन?
कम दुखिरहेको थियो, मैले के गरेँ के?
त्यस्तो होइन नि त।
तपाईँहरू असर ग्यास फाल्ने हो। दर्शक तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ अहिले भर्खरै होटलमा खाजा खाइरहेको बेलामा प्रहरीले लाठीचार्ज गरेको छ र अहिले असर ग्यास लिएर आएर अगाडि लखेट्दैछ र होटलमा के भएको छ भन्ने कुरो त्यहाँ भइरहेछ। त्यहाँ जबरजस्ती समातिरहेको छ मान्छेलाई। हेर्न सक्नुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र प्रहरीमाथि पनि यस्तै अर्कै किसिमको हातपात भइरहेको छ। त्यो विषयलाई तपाईँहरू लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। प्रहरीलाई भएको यो हातपात तपाईँ देख्न सक्नुहुन्छ। एबी न्युज टेलिभिजन लगायतका ठुला टिभी टेलिभिजनहरूलाई चाहिँ पूर्ण रूपले अगाडि आउन दिइरहेको र अरू टेलिभिजनलाई चाहिँ खासै नगरेर सिधै लाठीचार्ज गरेका छन्। विभिन्न पत्रकारहरूले पनि लाठीचार्ज खाइरहेका छन् र यहाँका स्थानीय बासिन्दालाई पनि एकदमै तनाव दिएर प्रहरीले नराम्रो गरेको हो। र प्रहरी यही किसिमले अगाडि बढ्दै जाने हो भने, अगाडि आउँदै जाने हो भने सायद माथिबाटै निर्देशनले गर्दाखेरि यो गरेका होलान्। र अहिले प्रहरीहरू असर ग्यासको लागि पनि एकदम रेडी भएका छन्।
गल्ती गरेको भए गल्ती नभएको भएर उसले गल्ती गरेको देखाएको हो। गल्ती गरेको उसलाई त्यहाँबाट निस्कियो भने यो मान्छे जुन मरेको नि बुढा छ नि, उसलाई चाहिँ यो कुराहरू आउट हुन्छ, लिङ्क हुन्छ भनेर नै उसलाई यो थुनामा राखेको हो।
उहाँलाई चाहिँ रिहाई गर्ला त आज जस्तो लाग्छ
म त पताउन्न, यहाँ त नेताको देखाउनु फोर्स छ, म पताउन सक्दिनँ।
पत्याउनु
टर्चर दिएर उसलाई डिप्रेसनमै पार्छ कि
के भन्नुहुन्छ अन्त्यमा?
के भन्ने। सर्वसाधारण ऊ जस्तो एउटा नेता जस्तो मान्छे त उसमा परे, हामी सर्वसाधारण त झन् यस्तै नि बाँच्ने कुरै हुँदैन क्या।
पक्कै पनि हस्,
एउटा पत्रकार जस्तो मान्छेलाई त निर्दोष व्यक्तिलाई अब पैसामा बुढी त उसको श्रीमती त पैसामा जुन फेसबुकको ऊ अनुसार होइन, पैसाको चलखेलमा यत्रो कुरा भइरह भने हामी त सर्वसाधारण हो। हामी जस्तो बाटोको कमिलाको मोराइ हुन्छ, हाम्रो पनि त्यस्तै हुन्छ कि।
पैसाको चलखेलमा भन्नाले।
नेताहरूकै गुटबन्दीमा हो यो, होइन? त्यही भन्न चाहन्छु म त। अरू केही अरू धेरै कुरा बोल्ने हो भने गइहाल्छ, हामी नै गइहाल्छ, हामी नै जान्छौँ होइन। अहिले देख्दा देख्दा बोलिरह हिँडिरह बोल्ने मान्छेलाई च्याप्प समातेर लिएर गएपछि हामी पनि कमिला मराइयो हो क्या हामी त झन्। त्यही त बोल्न पाइँदैन, बोल्ने हो भने हामी नै जानु परिहाल्छ। अनि कसले अब सर्वसाधारण छन्, पुलिसले एउटा गर्ने नियत त्यही हो त। हामी पनि भाटा लिएर आउनु पर्ने हो क्या, सर्वसाधारण नडराइकन ड्याम बजाउनु पर्ने हो।
जागिर हाम्रो पसिना रहरले खाइरहेको तिमीहरूले। भोलि हामीलाई नेपाल सरकार चाहिएन भने उनी गणतन्त्र ल्याएर तिमी के पनि चाहिएन हामीलाई। तिमी के खान्छौ जागिर भोलि? जागिर के खान्छौ भोलि? हलो जोत, हलो जोत।
खाऊ अहिले तिमीलाई हिँड्यौ नि, पहिलोलाई हिँड्यौ तिमीहरूले।
यहाँ बसेर हामीले हाम्रो आवाज सुन्न पाउनुपर्छ, के आउँछ त्यसको हामीले प्रतीक्षा गरिरहेका छौँ। हामी संयम नै छौँ भनेर भनिरहँदा पनि यहाँ चाहिँ यस्तो देखिन्छ। र यति बेला प्रहरीले अर्को एकजनालाई लैरहेको छ। तपाईँहरूले देखिरहन सक्नुहुन्छ सम्झना, हामी दृश्यमा देखाइरहन खोजेका छौँ। यति बेला नियन्त्रणमा लिइराख्नु भएको छ। यति बेला शान्तपूर्वक रहेर संयमताका साथ हामी बाहिर रहेर रिपोर्टिङ गरिरहँदा पनि प्रहरीहरूले यसरी एकजनालाई भर्खरै नियन्त्रणमा लिएको देखिरहन सक्छौँ। हामीले देखाइरहेका छौँ सम्झना। भर्खरै मात्रै एकजना समर्थक।
प्रेसर छ तपाईँहरूलाई पनि छ, सबैलाई चाहिँ त्यस्तो नगर्नु। साइड हामी लाग्छ, सबैजना लाग्छौँ।
अफै भयो।
होइन, केही होइन कि त्यतिकै मारेको। अब हामी यहाँ बसिरहेको छ, आएर हान्नु पाइन्छ यार। तपाईँ घरमा बसेर तपाईँलाई आएर पिट्छ, तपाईँलाई हान्दैन। के अरे? तपाईँ भर्खर आयो, भर्खर आयो।
सबै यहीँ बसिरहेको थियो।
तपाईँ को हो खास? होइन हजुर को?
होइन भन्नु न,
प्लिज यार, तपाईँ को भन्नु न।
म रबि लामिछाने दाईको भाइ हो।
अनि रबि लामिछाने दाईको भाइ भए तपाईँले यस्तो कुरा गर्छ?
मैले के कुरा गरेर दिदी, मैले के कुरा गरेँ भन्नु त?
अनि हामीलाई चाहिँ पिट्न पाइन्छ, यहाँ आएर बसेकोलाई पिट्न पाइन्छ?
ल दिदीलाई सोध्नु न, तपाईँले मैले भनेको कुरा सुन्नुभयो?
ल सुन्नुहोस्, ल सुन्नुहोस्, किन पिटेको हामीलाई बसेको ठाउँमा?
त्यो कुरा छोडिदिनु न, त्यो कुरा छोडिदिनु न। मैले भनेको कुरा, मैले के भने भन्ने कुरा तपाईँले सुन्नुभयो?
अहिले यहाँ हामीलाई डाङले खुट्टै खुट्टामा हान्यो। के भन्नु अब सुने भन्नु, तपाईँले किन यसो गरेको भने?
सुन्नुभयो? के सुन्नुभयो?
अब मैले के गरेको छु?
सुन्नु न दिदी, यहाँ बसेर कराइरहनु भएको थियो, यहाँ आएर कराइरहनु भएको दिदी।
हामी चुप लाएर
मैले दिदीलाई के भएछ दिदी, किन कराउनु भएको भनेर सोध्नु नपाउने?
मलाई भन्नुभयो भने त मैले यार, मलाई यहाँ खुट्टा हानेर लडाएको थिएँ यार,
तपाईँ त पछि आउनु भएको हो कि? तपाईँ पछि, अरे तपाईँ भर्खरै आएर सोधिरहनु भएको छ त होइन?
कम दुखिरहेको थियो, मैले के गरेँ के?
त्यस्तो होइन नि त।
अति लौरी चल्री हेर्दै जाने के हुने?
दर्शक, पुलिसले लाठीचार्ज गरिसकेको छ।
हान्यो हजुर, हान्यो,
मलाई लाग्यो नि।
एकछिन है,
फेसबुक लाइभ हेर्न सक्नुहुन्छ। मलाई लाग्यो।
मलाई पनि लाग्यो, मलाई पनि लाग्यो। त्यो बिल्डिङले हानेको मैले चिनिरहेको छु।
तपाईँ सम्पूर्णलाई हेर्न सक्नुहुन्छ। यहाँ अलिअलि कुरा गर्दा गर्दै यहाँ लाठीचार्ज गरेर मलाई लागेको छ।
लाठी चार्ज गरेको छ पुलिस प्रशासन, तपाईँलाई नै हानेको छ होइन?
मलाई लाग्यो। यता ला फर्काउनु फर्काउनु, मलाई लाग्यो क्यामेरा। म खिच्दै थिएँ, मलाई पनि पुलिसले लाठीचार्ज गरेको छ र खुट्टामा मलाई लागेको छ है।
तपाईँ कुन पत्रकारको?
म अनलाइन तुफान।
पुलिसद्वारा हस्तक्षेप गरिएको छ,
पत्रकारलाई दिइरहेछ ताना टनाटन।
पत्रकारलाई धरिहानेको छ।
मजा लाग्दछ नि।
भर्खरै दङ्गा फसाद भयो र होटलभित्र खाजा खाइरहेको बेलामा पनि त्यहाँको मान्छेलाई गएर लाठीचार्ज भएको छ र क्यामेराबाट खिच्दै जाँदा एक लट लाठीचार्ज मैले पनि खाएँ।
यहाँबाट हेर्ने मात्रै हो कि हामी त्यस्तो नराम्रो गर्ने हेर्ने मात्रै हो।
बाटो क्लियर गरिदिनु होला।
यतापट्टि आइदिनु, यता आइदिनु।
हामीलाई हेर्नु त हो नि त। हामी यो बाटोको साइडमा उभिन पाउने।
शान्तपूर्ण रिक्वेस्ट गरेर जान्छ।
हजुरले कर्साउनु तर पिट्न चाहिँ कसैले पनि पाउनुहुन्न कि।
तपाईँसँग झगडा गर्नु
मिडियाकर्मी एक ठाउँमा बस्छ है। एकछिन यहाँ विवाद उत्पन्न भएको छ। प्रहरीले।